देखिहाल्नुभयो, सामान्य पानी पर्दा बित्तिकै बागमती नदीले चाहिँ नि राधास्वामी जहाँ किर्तिपुर होल्डिङ सेन्टरमा चाहिँ पुरै डुबानमा पुर्यो। तपाईँहरू पुग्नुभयो कि नै? त्यहाँ यस्तो भयावह स्थिति थियो, झन्डै 46-47 जना बच्चाहरू नै छ त्यहाँ, झन्डै 200 जना मान्छेहरू चाहिँ अहिले पनि छ। तिनीहरूलाई सुरुमा हुकुमवासी भनेर पुरै बदनाम गरियो। यदि उनीहरू हुकुमवासी भएको हुन्थ्यो भने यत्रो दिनसम्म त्यस्तो कष्टकर जीवन कसैले बिताउँथ्यो? तपाईँहरूले देख्नुभयो नि, गृहमन्त्रीका प्रतिनिधि भनेकै मान्छेको अगाडि चाहिँ कस्तो खालको चामल त्यहाँ देखाइयो। त्यसकारण एउटा त्यस्तो खालको स्थिति राज्यको तहबाटै हुने यो चाहिँ अपराधै हो। हेर्नुहोस्, यस्तो खालको अपराध राज्यले चाहिँ गर्नु हुँदैन। हामी एउटा त्यसको विरुद्धमा र अर्को चाहिँ अस्ति गणेश नेपालीले जसरी आत्मदाह गरेर चाहिँ उहाँले मृत्यु वरण गर्नुभयो, हामी आत्मदाह अथवा आत्महत्या गर्ने कुरा, आत्मदाह गर्ने कुरालाई सही ठान्दैनौँ र त्यो उपयुक्त निर्णय होइन। सङ्घर्ष गर्नुपर्छ राज्यको विरुद्धमा, हरेक प्रकारका कठिन परिस्थितिहरूको विरुद्धमा सङ्घर्ष गरेर जाने हो। त्यो कुरामा उहाँको कमजोरी रह्यो। तर जुन कारणले जुन परिस्थितिको चाहिँ एउटा निर्माण गरियो र उहाँले आत्महत्या गर्नुपर्ने स्थिति सिर्जना भयो, त्यो पनि एउटा राज्यको अहिलेको चाहिँ एउटा यसको जुन एउटा स्ट्रक्चर छ, यो स्ट्रक्चरलाई चाहिँ त्यो कुराले उदाङ्गो पारिदिएको छ।
पर्यो र त्यसलाई सुन्दर सहर निर्माण गर्नु पर्यो। सुन्दर सहर निर्माण गर्ने बहानामा गर्भवतीहरू रहेका, बच्चाहरू च्यापेका महिलाहरू, वृद्ध वृद्धाहरूको कुनै व्यवस्थापन बिना एकाएक डोजर पठाइयो र त्यो डोजरले साराका सारा करिडोर तहस नहस बनायो। तपाईँहरूले देख्नुभयो त्यो बच्चाको भिडियो। आज बच्चाहरूको स्थिति त्यहाँ के छ? 46-47 जना बच्चाहरू त्यहाँ छन्। ती बच्चाहरूको स्थिति के छ? बागमती थापाथलीमा बस्ने बच्चाहरू थापाथलीमा भर्ना भएका थिए। उनीहरूलाई त्यहाँबाट उठाएर किर्तिपुर लगियो। उनीहरू फेरि किर्तिपुरमा रातभरि गाँजा खाने र बिहान भएपछि राज्यको प्रतिनिधि हुँ भनेर विभिन्न ठाउँमा अनधिकृत मान्छेहरू कसरी पुग्न सक्छन्? आज यस्ता खालका बिचौलियाहरूलाई सरकारले अँगालो हालेको छ। बिचौलियाहरूलाई आज चाहिँ जुलुस लगाउँदै संसद भवनको अगाडि लगियो र संसद भवनको गेट तोड्न लगाइयो। संसद भवनको गेट तोड्दा प्रहरीले गोली ठोक्छ कि ठोक्दैन? 19 जना विद्यार्थीले त्यही तातो गोली खानु पर्यो, त्यो कसको कारण? अनि 19 जना विद्यार्थीहरूको हत्या भएपछि त्यसको जिम्मेवारी कसले लिनुपर्छ? त्यो सुदन गुरुङले लिनु पर्दैन, त्यो बालेन शाहले लिनु पर्दैन। सरकार गठन भएको 100 दिनसम्म, 100 दिन बितिसक्दासम्म पनि त्यो घटनाको छानबिन किन हुँदैन? स्वयं गृहमन्त्रीको संलग्नता छ। के यो कुरा कुनै लुकेको कुरा हो? आफूले विद्यार्थीलाई त्यसरी प्रयोग गर्ने अनि विद्यार्थी संगठनमाथि प्रतिबन्धको नाटक गर्ने। हिजो तपाईँहरूले चोट पुर्याएको छ र प्रहरी भन्दैछ विद्यार्थीको काम पढ्ने हो, जीवनभर पढुन्जेल तैँले राजनीति गर्ने हो भनेर माजिद अन्सारीलाई भनिरहेका छ। यो कति लज्जास्पद विषय हो। जसको रगतमा टेकेर, जसको रगतमा टेकेर, जसको खुनमा टेकेर यो सरकार गठन भएको व्यक्तिहरूको मुखमा आज मुक्का प्रहार गरिरहेको छ। यो सरकारलाई लाज लाग्छ, बालेन शाहलाई लाज लाग्छ, के उनीहरूलाई लाज लागिराखेको छ? हामीले देखिराखेका छौँ। आज बालेन शाह नाङ्गो भएका छन्, उनको वस्त्र निवस्त्र भइसकेको छ, उनले लगाएको प्यान्ट विवादी जस्तो घिसारेर हिँडाएको छ। त्यसको चोट उसको मुटुसम्म कति पुग्यो होला? उसलाई बर्निङ सेन्टर किर्तिपुरमा लैजाने हो कि वीर हस्पिटलमा लैजाने हो? उसलाई वीर हस्पिटल पुर्याइएको छ। यो देश अब एक दिन पनि अगाडि बढ्न सक्दैन। नयाँ नेतृत्वको आवश्यकता छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सोचोस्, रवि लामिछानेले सोचुन् कुन चाहिँ व्यक्ति अब त्यहाँ ल्याउनु पर्ने हो। तर यस्ता खालका सुन्डा मुसुन्डाहरूलाई राज्य र त्यति बेलाको जनमतको दुईवटा मात्र विषयहरू थिए। खास गरी भदौको जेनजी आन्दोलनको बेलामा उठाइएका विषयहरू, एउटा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र दोस्रो भ्रष्ट कानुनको निर्माण गर्नु र त्यसलाई लागू गर्नु। बालेन सरकारलाई जनताले दिएको म्यान्डेट त्यही दुईवटा कुराहरू हो। तर यो सरकार गत चैतको 13 गते गठन भयो, 14 गते नै उसले आफ्ना शासकीय त्यो सार्वजनिक गरेका विषयवस्तुहरूबाटै उसले जनताको विरुद्धमा, मानिसहरूको स्वतन्त्रताको विरुद्धमा, जनताको हक अधिकारको विरुद्धमा उसले आफ्ना कार्यक्रमहरूलाई सञ्चालन गर्न थाल्यो। जस्तै तपाईहरुले देख्नुभयो, विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध।
लड्नुपर्छ, हामी सिंहदरबारमा बसेर लड्नुपर्छ, हामी शीतल निवास पुगेर लड्नु।
निर्माण गर्नु पर्यो। सुन्दर सहर निर्माण गर्ने बहानामा गर्भवतीहरू रहेका, बच्चाहरू च्यापेका महिलाहरू, वृद्ध वृद्धाहरूको कुनै व्यवस्थापन बिना एकाएक डोजर पठाइयो र त्यो डोजरले साराका सारा करिडोर तहस नहस बनायो। तपाईहरुले देख्नुभयो त्यो बच्चाको भिडियो। आज बच्चाहरूको स्थिति त्यहाँ के छ? 46-47 जना बच्चाहरू त्यहाँ छन्। ती बच्चाहरूको स्थिति के छ? बागमती थापाथलीमा बस्ने बच्चाहरू थापाथलीमा भर्ना भएका थिए। उनीहरूलाई त्यहाँबाट उठाएर किर्तिपुर लगियो। उनीहरू फेरि किर्तिपुरमा पर्यो र त्यसलाई सुन्दर सहर निर्माण गर्नु पर्यो। सुन्दर सहर निर्माण गर्ने बहानामा गर्भवतीहरू रहेका, बच्चाहरू च्यापेका महिलाहरू, वृद्ध वृद्धाहरूको कुनै व्यवस्थापन बिना एकाएक डोजर पठाइयो र त्यो डोजरले साराका सारा करिडोर तहस नहस बनायो। तपाईहरुले देख्नुभयो त्यो बच्चाको भिडियो। आज बच्चाहरूको स्थिति त्यहाँ के छ? 46-47 जना बच्चाहरू त्यहाँ छन्। ती बच्चाहरूको स्थिति के छ? बागमती थापाथलीमा बस्ने बच्चाहरू थापाथलीमा भर्ना भएका थिए। उनीहरूलाई त्यहाँबाट उठाएर किर्तिपुर लगियो। उनीहरू फेरि किर्तिपुरमा।
हामी यो खास गरी सरकारको यो पछिल्लो जुन गतिविधिहरू छ, जसको कारणले आम सर्वसाधारणहरूलाई उनीहरूको गतिविधिहरूले प्रभाव पारिरहेछ, ती सबै विषयहरूलाई त्यसको विषयमा चाहिँ प्रतिक्रिया दिनको लागि चाहिँ यो कार्यक्रमको आयोजना गरेका छौँ। अब यस्तो छ, अब यो कति दिन चल्छ भन्दा पनि मुख्य गरेर अहिले खास गरी दुईवटा इस्युहरू चाहिँ जेन्युन भएर आएका छन्। पहिलो कुरा सुकुम्बासीहरूको विषय। उहाँहरूले यस्तो हठात निर्णय गरेर सुकुम्बासी बस्तीबाट चाहिँ सुकुम्बासीहरूलाई खेज्ने काम गर्नुभयो। उहाँहरूले के भन्नुभएको थियो भने हामी 15 दिनभित्र सुकुम्बासीहरूको सम्पूर्ण रूपले व्यवस्थापन गर्छौँ भनेर चाहिँ उहाँहरूले सुकुम्बासी बस्तीमा डोजर चलाउनु भयो। मान्छे त्यो बेलामा पनि धेरै मान्छेहरूले उहाँहरूलाई सल्लाह सुझाव दिएको, स्वयं हामीले नै सुझाव दियौँ तपाईँहरू नहतारिनुहोस्, विगतका सरकारहरूले गल्ती गरे, कमजोरी गरे, उनीहरूले उनीहरूको व्यवस्थापन गर्नु पर्थ्यो, त्यसमा ध्यान दिएनन्। यिनीहरूको व्यवस्थापन अनिवार्य छ, तर त्यसको अर्थ यो होइन कि उनीहरूको कुनै तयारी बिना एकाएक हठात त्यहाँबाट निकाल्ने कुराले चाहिँ नि भोलि त्यसको चाहिँ नि ब्याकफायर हुनसक्छ, उनीहरू झन् धेरै चाहिँ नि एउटा ताप्केबाट भुङ्ग्रोमा पर्ने अवस्था सिर्जना हुनसक्छ। त्यस कारण यसो नगर्नु भनेर हामी सबैले सल्लाह सुझाव दियो, तर उहाँहरूले त्यो कुरालाई स्वीकार गर्नु भएन। उहाँहरूले हामी सम्पूर्ण तयारी पुरा भए भने जसरी चाहिँ कामहरू गर्नुभयो र अस्ति तपाईँले हिजो देखिहाल्नुभयो, सामान्य पानी पर्दा बित्तिकै बागमती नदीले चाहिँ नि राधास्वामी जहाँ किर्तिपुर होल्डिङ सेन्टरमा चाहिँ पुरै डुबानमा पुर्यो। तपाईँहरू पुग्नुभयो कि नै, त्यहाँ यस्तो भयावह स्थिति थियो, झन्डै 46-47 जना बच्चाहरू नै छ त्यहाँ, झन्डै 200 जना मान्छेहरू चाहिँ अहिले पनि छ। तिनीहरूलाई सुरुमा हुकुमवासी भनेर पुरै बदनाम गरियो। यदि उनीहरू हुकुमवासी भएको हुन्थ्यो भने यत्रो दिनसम्म त्यस्तो कष्टकर जीवन कसैले बिताउँथ्यो? तपाईँहरूले देख्नुभयो नि, गृहमन्त्रीका प्रतिनिधि भनेकै मान्छेको अगाडि चाहिँ कस्तो खालको चामल त्यहाँ देखाइयो। त्यसकारण एउटा त्यस्तो खालको स्थिति राज्यको तहबाटै हुने यो चाहिँ अपराधै हो। हेर्नुहोस्, यस्तो खालको अपराध राज्यले चाहिँ गर्नु हुँदैन। हामी एउटा त्यसको विरुद्धमा र अर्को चाहिँ अस्ति गणेश नेपालीले जसरी आत्मदाह गरेर चाहिँ उहाँले मृत्यु ग्रहण गर्नुभयो, हामी आत्मदाह अथवा आत्महत्या गर्ने कुरा, आत्मदाह गर्ने कुरालाई सही ठान्दैनौँ र त्यो उपयुक्त निर्णय होइन। सङ्घर्ष गर्नुपर्छ राज्यको विरुद्धमा, हरेक प्रकारका कठिन परिस्थितिहरूको विरुद्धमा सङ्घर्ष गरेर जाने हो। त्यो कुरामा उहाँको कमजोरी रह्यो। तर जुन कारणले जुन परिस्थितिको चाहिँ एउटा निर्माण गरियो र उहाँले आत्महत्या गर्नुपर्ने स्थिति सिर्जना भयो, त्यो पनि एउटा राज्यको अहिलेको चाहिँ एउटा यसको जुन एउटा स्ट्रक्चर छ, यो स्ट्रक्चरलाई चाहिँ त्यो कुराले उदाङ्गो पारिदिएको छ।